नमस्कार, म जीवछ प्रसाद गुप्ता। आज तपाईहरुलाई गणित शिक्षा नेपालीमा स्वागत छ। आज दुई चलीय समीकरण सिकाउँछु। अब यो समीकरणलाई कसरी गर्ने? यो समीकरण 1, यो समीकरण 2, यसलाई धेरै तरिका छ। एउटा छ हटाउने विधि, दोस्रो प्रतिस्थापन विधि, तेस्रो क्रेमर विधि, चौथो ग्राफ विधि, पाँचौं मेट्रिक्स विधि। हेर्नु त, यो यस्तो समीकरण दुई चलीय समीकरण भयो भने x र y को मान निकाल्नु पर्यो भने यसको विधिहरू कतिवटा छ? हटाउने विधि, प्रतिस्थापन विधि, क्रेमर विधि र त्यस्तै ग्राफ विधि अनि मेट्रिक्स विधि, पाँचवटा तरिकाबाट गर्न सकिन्छ। तर म अहिले एउटा विधिबाट मात्रै सिकाउँछु, हटाउने विधिबाट। हटाउने विधि एउटा सिकिराखौँ, पछि पछि फेरि म सबैको विधिबाट सिकाउँछु। तर अहिले म बेस सिकाइरहेको छु, बेसमा एउटा विधि मात्रै सिकाउँछु, त्यसपछि अरू च्याप्टर वाइजको हिसाबले म सिकाउँदै जान्छु। यसमा र यसमा समीकरण 1 र समीकरण 2, यो दुईटा समीकरणमा कि x हटाउने कि y हटाउने, कुनै एउटा हटाउने। त म सधैँ तपाईहरुलाई x हटाउने नै भनिरहेको छु। मैले दुईटै हटाउन सकिन्छ, तर एउटा हटाउने हो। म तपाईहरुलाई x हटाउने मात्रै सिकाइरहेको छु। x मा यो x र यो x मा बराबर छ कि छैन? बराबर छ भने गुणाङ्क सहितको बराबर छ भने केही गर्नु परेन, बराबर छैन भने त्यो अवस्थामा बराबर गर्ने। अब यसमा बराबर त छ, केही गर्नु परेन, गुणन गर्नु परेन बराबर गर्नलाई। त यसमा एकैचोटि के गर्ने त? अब जोड्ने वा घटाउने। अब एउटै चिन्ह छ भने घटाउँदा र फरक चिन्ह छ भने जोड्दा। किनभने एउटै चिन्ह भयो भने घटाउँदामा के हुन्छ? चिन्ह उल्टिन्छ र त्यसपछि प्लस माइनस बन्छ। प्लस माइनस भनेको एउटा आम्दानी र अर्को उधारो। त आम्दानी र उधारो बराबर बराबर भयो भने त्यो सबै जान्छ, अर्थात् प्लस र माइनस बराबर भयो भने सबै जान्छ। तर प्लसै प्लस भयो भने त हट्दैन नि, माइनसै माइनस भयो भने पनि हट्दैन। त्यसैले एकै प्रकारको चिन्ह भयो भने घटाऊ र फरक चिन्ह भयो भने जोड। ल, अब यसमा एउटै चिन्ह छ, त्यसैले गर्दा घटाउने, घटाउने, घटाउँदा लेखिदिउँ, घटाउँदा। त के भयो त? चिन्ह यो बदलियो, यो चिन्ह बदलियो, यो चिन्ह बदलियो। अब सबै चिन्ह बदलियो। घटाउँदाको अर्थ के हुन्छ? चिन्ह उल्टाइदिने। त यो प्लस छ, यो माइनस छ, ऋण र धन बराबर छ, गयो, हट्यो। हटाउने विधि त्यसैले यसलाई भन्छ हटाउने विधि। हटाउने भनेको यसलाई प्लस माइनस बनाउने र हटाइदिने। अब यो र यो हेरौँ त, प्लस प्लस दुईटै धनै धन छ, त कतिवटा भयो त? दुईटा धन भयो, बराबर यो धन यो ऋण, त 6 धन छ र ऋण छ 2, त 4 भयो धन। त्यसैले यति भयो। अब चाहिँ समीकरण अनुसार y बराबर 4 आफ्नो आफ्नो साइडमा, र यो चाहिँ आफ्नो साइडमा लाग्दा मुनि भयो, अनि 2 दुना 4, y बराबर 2, एउटा मान निस्कियो। अब अर्को मान पनि निकाल्ने। y को मान 2 जुन छ त्यो कुनै समीकरणमा 1 वा 2 मा जुनसुकैमा राख्दा हुन्छ।
कुनमा राख्यौँ त? समीकरण के अरे y को मान, y को मान समीकरण एकमै राखिदिउँ न, एकमा राख्दा के हुन्छ त? एक भनेको यो हो, x plus y को ठाउँमा के राख्ने? 2 बराबर 6, अनि x बराबर 6, यो 2 लाई उता लाग्दा माइनस भयो, अनि x बराबर 6 बाट 2 घट्यो 4। यसरी अब के हुने भयो त? x बराबर 4 अनि y बराबर 2, यो भयो यसको एन्सर। यसरी हामीले यो दुई चलको हिसाब गर्छौँ। अब एउटा अझै पनि हेरौँ, 4 समीकरण 1 समीकरण 2। अब हेरौँ त यसमा पनि के छ, यो र यो हामीले x हटाउने त यो र योमा बराबर छैन, त के बराबर कसरी गर्ने त? 2 र 3 मा बराबर कसरी गर्ने त? यसमा कतिले गुणन गर्दा बराबर हुन्छ र यसमा 3ले यसमा 2ले गुणन गर्दा बराबर हुन्छ कि हुँदैन? हेरौँ त, 3 दुनी 6, 2 3 6, 6 बराबर भयो नि। हो, त्यसरी यसमा 3ले गुणन गर्ने, यसमा 2ले गुणन गर्दा बराबर हुन्छ। त बराबर गुणनको अर्थ यसरी सबैमा गुणन गर्ने, यो गुणनको अर्थ सबैमा गुणन हुन्छ। ल गुणन गरौँ, 3ले यसमा गुणन गर्दा 3 दुनी 6 एक्स प्लस 3 तिया 9 वाई बराबर 20 तिया 60, 1 भयो। अब दोस्रो यसमा 2ले गुणन गर्ने, 2 तिया 6 एक्स, 2 तिया 6 एक्स, 2 दुना 4 वाई, 2 दुना 4 वाई बराबर 2 चौको 8, यति भयो। अब यसमा के गर्ने त? घटाउने कि जोड्ने त? अब तपाईहरुले याद गर्नु त, के गर्ने, के गर्ने होला? एउटै चिन्ह छ, एउटै चिन्हमा त हट्दैन, त्यसैले के गर्नुपर्ने हुन्छ? घटाउँदा। अर्थात् समान चिन्ह भयो, एउटै चिन्ह भयो भने घटाउँदा, फरक चिन्ह भयो भने जोड्दा। एउटै चिन्ह छ त्यसैले घटाउँदा, घटाउँदा के आयो त? चिन्ह उल्टियो, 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 घटाउँदामा चिन्ह उल्टिन्छ। यो 6 एक्स, 6 एक्स प्लस र 6 एक्स माइनस गयो, 9 वाई प्लस र 4 वाई माइनस, त बाँकी रह्यो 5 वाई प्लस, किनभने धन छ 9, 4 छ ऋण, त 5वटा धन बाँकी रह्यो। अब यसमा 7।
अब बाँकी तपाईहरुले गर्नु त, हेर्नु।